पुस्तक आध्यात्मिक अन्तर्दृष्टि, उच्च उद्देश्य र जीवनभन्दा ठुलो, खण्ड ख, पृष्ठ 241। त्यसैले म बुद्ध हुँ। That's why I'm a Buddha, an enlightened one. सम्बोधि या बुद्धत्व लाभ पश्चात जब बुद्धले लाग्यो धेरै मानिसहरू जसलाई धर्मको ज्ञान र साधना पद्धतिको बारेमा वा मार्गमा अगाडि बढ्न त्यति रुचि पनि हुँदैन र सक्दैनन् पनि, त्यसैले खासै चासो र मतलब पनि राख्दैनन्। तर कोही कोही भने दुःखबाट मुक्त हुने अभिलाषा बोकेका र अलिकति मात्रै धर्मको शिक्षा पाएमा जन्म जन्मको दुःख चक्रको भवश्रृङ्खलाबाटै पार लाग्न सक्ने पूर्व संस्कार र पुण्य लिएर आएकाहरू, उदाहरणका लागि अङ्ग्रेजी उखान जस्तो even a shadow of a whip is sufficient for a good horse, अर्थात् एउटा राम्रो घोडाको लागि कोर्रा या चाबुकको छाया मात्रै काफी हुन्छ टाँप ठोक्नका लागि, टक्रक टक टक्रक टक गरेर। त्यसरी नै त्यस्ता मानिसहरू पनि त छन् नि यस संसारमा भन्ने सम्यक सम्बुद्धको मनमा लागेर धर्मको शिक्षा प्रचारको लागि भनेर सारनाथतिर जाने क्रममा एउटा चौतारीमा एकछिन सुस्ताउन भनेर बसिरहनु भएको थियो। त्यही बेला द्रोण नाम गरेको एकजना ब्राह्मणले बुद्धको अनुहारमा सुस्पष्ट रूपमै देखिएको कान्ति अनि तेजयुक्त आभामण्डल, मुहारमा एक भिन्न प्रकारको गहन शान्ति र सन्तुष्टिको भाव, निर्भय र स्थिर देह देखेर आश्चर्य र कौतूहलवश नजिक गएर सोध्छ, महाशय, तपाईँ देवता पो हुनुहुन्छ कि? बुद्ध उत्तर दिँदै भन्नुहुन्छ, होइन। द्रोण फेरि सोध्छ, गन्धर्व या यक्ष पो हुनुहुन्छ कि? बुद्ध भन्नुहुन्छ, होइन। द्रोण फेरि सोध्छ, त्यसो भए के राक्षस हो त तपाईँ झन्? बुद्ध भन्नुहुन्छ, होइन। द्रोण छक्क पर्दै सोध्छ, अनि मनुष्य नै हो त तपाईँ? बुद्ध भन्नुहुन्छ, होइन। द्रोण, होइन, यो के भन्नुभएको? मनुष्य पनि होइन तपाईँ? म त बडो असमञ्जसमा परे। त्यसो भए तपाईँ खासमा को हुनुहुन्छ त? द्रोणको आश्चर्य मिश्रित प्रश्नको उत्तर दिँदै बुद्ध भन्नुहुन्छ, हो, म देवता भएको भए मेरो मनमा सुख सुविधा र भोगको कामना अत्याधिक प्रबल हुने थियो। आफ्नो स्थान पदको लोभ र अकण्टक सुख सुविधाहरू खोसिन्छ कि भन्ने डर सदा मनमा रहने थियो। राक्षस, गन्धर्व, यक्ष आदि भएको भए विभिन्न अवगुणहरू, कठोरता, पाशविकता, हिंस्रक स्वभाव र जङ्गलीपना ममा हुने थियो। त्यस्तो केही पनि छैन ममा। अनि म साधारण मनुष्य मात्रै भएको भए पनि मेरो मनमा अहंकार, असन्तुष्टि, लोभ, लालच, ईर्ष्या, स्वार्थी स्वभाव, छलकपट अनि रिस, राग, काम, क्रोध, लोभ, मोह जस्ता मनको मैलोहरू हुन सक्थ्यो। त्यस्तो केही पनि छैन ममा। मेरो मन सम्पूर्ण रूपले खाली छ, चित्त संस्कार रहित र शुद्ध भइसक्यो, परिशुद्ध भइसक्यो। त्यसैले हे ब्राह्मण, म आफ्नै इच्छा, लगन, प्रयास र पुरुषार्थले उत्तरीय मनुष्य अर्थात् मनुष्यमा पनि सबैभन्दा माथिल्लो अवस्थाको स्थिति लाभ गरिसकेको परिशुद्ध विकार वा क्लेशरहित श्रेष्ठ र उच्च कोटिको मनुष्य हुँ, मानिस हुँ।
बुद्ध अझ आफ्नो वास्तविक परिचय दिँदै भन्नुहुन्छ, अभिज्ञायं अभिज्ञातं भावितब्बं च भावितं पहातब्बं पहिनं मे तस्मा बुद्धोस्मि ब्राह्मण। हे ब्राह्मण, अभिज्ञेयं या ज्ञात नभएको, थाहा नभएको कुरा अभिज्ञात या ज्ञात भयो। भावितब्बं भाविता गर्नुपर्ने या अभ्यास गर्नुपर्ने जति सबै नै अभ्यास गरिसके, छाड्नुपर्ने जति सबै छाडिसके। त्यसैले मे तस्मा बुद्धोस्मि, बुद्ध अस्मि, अर्थात् त्यसैले म बुद्ध हुँ। That's why I am a Buddha, an enlightened one. आजलाई यति। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादिथ। साधु साधु साधु। अरहं बुद्धं नमामि, धम्मं नमामि, संघं नमामि। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। ये च बुद्धा अतीतेति ये च बुद्धा अनागता पच्चुपन्ना च यो बुद्धा अहं वन्दामि सर्वदा।